हाम्रो माननीयज्यूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले इतिहासमा नाम लेख्ने एउटा मौका दिनुभयो कि है।
हजुर।
अनि तपाईँ दाताहरू नभएको भएदेखि यो सम्भव थिएन।
त किन यस्तो भएको भन्नु खोजेँ कि?
अब अझै पनि आउँछ हेर्नुहोस्,
आउँछ आउँछ।
16 गतेसम्ममा हेर्नुहोस् न, पैसा अझै कति आउँछ यहाँ। जति विरोध गर्छ नि उति धेरै सहयोग आउँछ। मान्छेको एउटा अर्को चाहिँ हुन्छ नि, म गरेर देखाउँछु भन्ने हुन्छ नि। कोही घटी कोही कमी छैन। लिडरसिप भनेको लिडरसिपले गरेको नेतृत्व हो होइन। उहाँहरूको लिडरलाई चाहिँ सराहनीय, एकदम सराहनीय छ है।
हस्।
सल्युट गर्ने एकदम।
जहाँ काठीदुमलिङ खोलामा पुल बनिरहेको छ र पुल अब करिब करिब सम्पन्न भइसकेको छ, मात्रै केही थोरै प्रतिशतको मात्रै काम बाँकी छ। हाम्रो फ्रेममा हुनुहुन्छ कुलदिप राई दाजु। दाजु, आउँदै गर्दाको एउटा के सोच्नु भएको थियो, अहिले पुल बनिसक्यो, के सोच आइरहेछ तपाईँलाई?
हजुर नमस्कार जी। होइन, यो अब हाम्रो श्रद्धेय माननीयज्यूले होइन चुनावभन्दा अगाडि नै एउटा क्लिप देख्नुभयो र उहाँले म चुनाव हारौँ या जितौँ तर यो ठाउँमा झोलुङ्गे पुल बनाउँछु भनेर उहाँहरूले एउटा बाचा नै गर्नुभयो, एउटा पोस्ट गर्नुभयो होइन।
हजुर। अँ अँ
त्यहाँदेखि हामीमा अब खुल्दुली भयो कहाँ के कस्तो भनेर है। त्यसपछि सबै खोजी गर्दै जाँदाखेरि यो ठाउँमा आइपुगियो। यो ठाउँमा हाम्रो टोली आइपुगेपछि यहाँ सुरु भयो भनौँ न। अति आवश्यक रहेछ क्या यो ठाउँ चाहिँ। फेरि कस्तो भनेदेखि यो चाहिँ अब लेख बेसी गर्ने यो बाटो, मूल बाटो भनिन्छ नि, हामी पहिले पहिले हामी मूल बाटो भन्छौँ नि, त्यो मूल बाटो रहेछ। यहाँ अस्ति तपाईँहरूले नै देख्नुभयो, रिपोर्टिङ पनि गर्नुभयो, लेख जाँदै गरेको घोडा खच्चडहरू लिएर, भेडाहरू च्याङ्राहरू लिएर जाँदै गरेको, त्यही च्याङ्रा त्यही भेडालाई भारी बोकाएर लगेको पनि देख्नुभयो। यस्तो खोला खोल्सा गर्दै हिँड्नुपर्ने रहेछ होइन। त्यहाँदेखि अब हामी आइयो, आएपछि अब केही दिन श्रमदान गरौँला भनेर सोच गरेर आएको थियो। आइयो, आउँदाखेरि अब त्यस्तो कारणवश फर्किनु पर्यो। अब उँभौली चाडबाड पनि लागेको थियो होइन। अनि उहाँ पुग्दा नपुग्दै हाम्रो प्रसादजीले भन्नुभयो, लु दाइ श्रमदाताहरूलाई लिएर आउनु पर्यो भन्नुभयो। अब आफ्नो नाइ भन्ने बानी छैन है, नाइ भन्ने बानी छैन, ल हुन्छ नि त भन्यो।
छैन।
त्यहाँदेखि त्यसरी आइयो, फेरि काम गरियो, काम गर्दै गर्दै गइयो। अब फेरि अब धरानको टिमहरू चाहिँ यहाँदेखि जेठ 21 गते फर्किने, 21 पछाडि चाहिँ यो हप्ता 10 दिनको लागि चाहिँ यो ग्याप थियो क्या, यो क्युरिङ टाइम, यसलाई चाहिँ रेस्ट दिने टाइम होइन, यो ठुल्ठुलो ढलान थियो। अनि म चाहिँ गएँ, गएर फेरि प्रसाद भाइले लु तपाईँ जानुहोस् दाइ, काठमाडौँदेखि श्रमदाताहरू लिएर आउनु भन्नुभयो, फेरि यहाँदेखि पठाउनु भयो, हुन्छ भनेर गइयो। त्यहाँदेखि काठमाडौँदेखि धेरै श्रमदाताहरू नभएपछि हामीलाई 25देखि 30जना श्रमदाता चाहिएको थियो। यो अन्तिम श्रमदाता जस्तै अस्ति हामीले 31 गते आइयो नि, जेठ 31 गते आउँदाखेरि 29जना लिएर आइयो। त्यो धरानै गएर धरान काठमाडौँ सबै जम्मा गरेर लिएर आइयो। गर्दै गर्दै काम गर्दै गइयो। अहिले हेर्नुहोस्, आज जेठ असार 8 गते आउँदाखेरि त अब थोरै मात्र 99% काम सकिसक्यो, 1% मात्र बाँकी छ।
सक्यो हो।
र यो देख्दाखेरि चाहिँ गौरवले छाती फुल्छ है। यहाँ कति भनाइ खाइयो, कति भन्नाले मिडियामा है, अब सामाजिक सञ्जालमा कति भनाभन भइराखेको छ, कति विरोध गरेको छ। विरोध गर्नेले उनीहरूको त्यो जातै विरोध गर्ने हो क्या, त्यो धर्म नै उनीहरूको विरोध गर्ने हो क्या। उनीहरूले कहिल्यै पनि कसैलाई सहयोग गर्दैन। एउटा म भन्छु हेर्नुहोस्, यस्तो मान्छेहरूले यस्तो यो पनि गर्ला के कि मासु भात मिठो पकाएर छोराछोरी बाहिर खेदायो अनि आफू मात्रै पुकु पुकु खायो होला क्या। अब हेर्नुहोस्, यो यत्रो यो पारी गाउँ यत्रो छ होइन, लु भन्नुहोस् है, यहाँ पारी गाउँ छ, वारिपारी गर्नको लागि काठको पुल पनि तपाईँहरूले देखाइदिनुहोस् है।
अनि हामीले धेरैचोटि देखाइसक्यौँ। हजुर।
धेरैचोटि देखाउनु भयो होइन। त्यो यो असार यो साउन भदौमा जान्छ नै जान्छ भनिराखेको छ सबैले।
हो हो।
अब हामीले हेर्दा पनि त्यही छ। अब यो भनेको त यो पर्मानेन्ट भएन, लु भन्नुहोस् त होइन।
हो।
र यसको हामीले संरक्षण समितिहरू पनि बनाउनु भएको छ जस्तो लागेको छ, बनिसक्नु भएको छ होइन।
छ, बनिसकेको छ हो।
यसलाई के भयो भने यसलाई मर्मत सम्भार गर्नको लागि यहाँ सबैजना यहाँ स्थानीयवासी नै हुनुहुन्छ र विरोध गरागर गर्दै हामीले यसको प्रोडक्ट यसको उहरू देखाउँदै देखाउँदै जाँदाखेरि आज सकियो भन्दा पनि हुन्छ। अब सिर्फ अब उद्घाटन गर्नु बाँकी छ है।
कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी, खुसीले छाती फुलिन्छ क्या। अब हेर्नुहोस्, यो भनेको हाम्रो भनाइ नै छ, पूर्व मेचीदेखि पश्चिम महाकाली, महाकाली खोला, महाकालीमा सिमाना हो नि त हाम्रो होइन,
हो, यो खोला यहीँ अलिक 1.5-2 किलोमिटर तल महाकालीमै मिसिने हो।
मिसिने हो। सुदूर पूर्व मेचीको मान्छे आएर काम गर्दै गर्नुहुन्छ नि, यहाँ श्रमदान गर्नुहुँदैछ नि होइन।
एकदम।
हाम्रो पृथ्वी लिम्बू, पृथ्वी सुब्बा, ए त्यही त भीम भाइहरू हुनुहुन्छ।
इलाम, उता ताप्लेजुङको भीम भाइहरू।
अब यो सुदूरपश्चिम महाकाली हो कि है, यहाँ आएर श्रमदान गरिराख्नु भएको छ। म त भले धरानको परेँ ल, र पनि यो त पूर्वै पर्छ नि, पूर्वै हो नि होइन।
पूर्वै हो नि हजुर।
तर यहाँ यति विरोध गर्ने मान्छेहरूले एक पैसा काहीँ आर्थिक सहयोग पनि गरेको छैन, एक मिनट काहीँ एउटा ढुङ्गा पल्टाउनुलाई के अरे भौतिक सहयोग पनि गरेको छैन। उनीहरूले चाहिँ मोबाइल हेरेर मोबाइल कोट्याएको भरमा के अरे विरोध गरिराखेको छ। र म बारम्बार भन्छु, आर्थिक दाताहरूलाई र हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण नेपाली भाषी मात्र नभएर विदेशीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र श्रमदाताहरू त यहाँ प्रत्यक्ष आएर काम गरिराख्नु भएको छ। अब एउटा कुरो भन्नुहोस्, आफ्नो ओछ्यान र आफ्नो भाडा जस्तो सहज कहीँ हुन्छ? हामी यहाँ आएर अर्कै ओछ्यानमा सुतिराखेको छौँ, अर्कै भाँडामा पाकेको भात खाइराखेको छौँ। तल खाना तल हाम्रो क्याम्पदेखि यहाँ आउँदाखेरि लगभग एक सासै जान्छ।
हो,
तपाईँहरू त कतिचोटि ओहोरदोहोर गर्नुहुन्छ, तपाईँहरूले ढाँटेको होइन नि होइन।
एकदम एकदम। 3 चोटिसम्म कुदिरहेछौँ।
अब लु भन्नुहोस् कति गाह्रो छ यहाँ, र पनि हामी खटिराखेको छौँ। यो त हिम खोला हो नि, यो दुम्लिङ त होइन, हिम पानी हो नि।
हो, एकदमै।
अब माथिदेखि यहीँ माथि हिमाल छ, त्यो हिमालदेखि झरेको पानीमा काम गर्नु कति गाह्रो हुन्छ। बिहान 8 बजीदेखि राति 8 बजीसम्म काम गरिएको छ यहाँ। म त गर्दिनँ, भले म गर्दिनँ, तर हाम्रो लिडरहरूले, हाम्रो मिस्त्रीहरूले, हाम्रो श्रमदाताहरूले गरिराख्नु भएको छ नि होइन।
गरिरहेछौँ।
अनि यो खोलामा बालुवा निकाल्दा म बिरामी भएको छ। बालुवा निकाल्नु मात्र होइन नि, त्यो पल्टाको ढुङ्गाहरू तपाईँहरूले नोटिस गर्नुभएको छ, ढुङ्गा फुटाउनु पर्यो, त्यो बालुवै मात्र कहाँदेखि निकाल्नु?
हो, एकदम एकदमै।
ढुङ्गा फुटा, ढुङ्गा पल्टा, बालुवा निकाल, कोट्या, त्यो कति हुन्छ लु भन्नुहोस् त।
त्यसलाई प्रोसेसिङ गर।
अब महाकालीको बालुवा लिएको भएदेखि यहाँ कति घाटा हुन्थ्यो, कति पैसा जान्थ्यो जान्थ्यो, त्यो पनि गिटगिटाउनु पर्छ।
हो,
यहाँ यो ठाउँमा घोडा खचडै कति छ नि, 10-12वटा छ। 10-12वटाले के अरे बोकेको घोडा बालुवाले पनि पुग्दैन थियो यहाँ। दिनै त्यो मात्र यहाँ उनीहरू यसलाई मात्रै प्राथमिकता दिनु सक्दैन नि, उहाँहरूको पनि काम हुन्छ, छिमेकीले हराएको गर्नु पर्यो, आफ्नो रासन पानी ल्याउनु पर्यो, उहाँहरू पनि आफ्नो व्यवसाय गर्नु पर्यो, हो कि होइन लु भन्नुहोस् त। र यो खोलाको बालुवाले चाहिँ धेरै सपोर्ट गर्यो क्या।
एकदमै एकदमै। ठुलो बालुवा खानी नै निकाल्नु भयो नि तपाईँहरूले त।
खाने 3 ठाउँदेखि निकाल्यो, अब त बालुवा पनि यति उरुङ थुप उब्रेको छ हौ।
तपाईँले त प्रोसेसिङै गर्न पनि सिक्नुभयो होइन है?
सिकियो ल।
त्यसलाई निकाल अनि पानीमा बगा, त्यो जालीमा छान होइन, एउटा खानी नै मतलब के भन्छ नि प्रशोधन केन्द्र नै।
बगा प्रशोधन केन्द्र नै बनाइएको छ साँच्चै होला, एउटा क्रसरै भइयो
दाइ अब क्युआर भने होइन, मासु भात खाए, भ्रमदान गरे भने, यो खोल्सामा पुल बनाए, पानी नभएको भने, यी यावत चाहिँ सामाजिक सञ्जालहरूमा टिप्पणी अनि एक खालको आरोपहरू प्रत्यारोपहरू भइरहँदा पनि फेरि दाताहरूले पैसा दिन चाहिँ छोड्नु भएन के?
होइन। तपाईँ भन्नुहोस् त, होइन तपाईँ भन्नुहोस् न, तपाईँले नै हिजो कि आज बिहान कि हिजो भयो, हिजो 90,000 दिनुभयो नि हस्तान्तरण, तपाईँ मार्फत आएको हस्तान्तरण गर्नु भएन।
किन हो दाइ यस्तो? हिजो हो म मार्फतबाट आयो। हजुर हजुर, हो त्यही त, किन यस्तो भएको भन्नु खोजेको क्या?
अब अझै पनि आउँछ हेर्नुहोस्,
आउँछ आउँछ।
16 गतेसम्ममा हेर्नुहोस् न पैसा अझै कति आउँछ यहाँ
उद्घाटनको लागि म पैसा पठाइदिन्छु भनिसक्नु भएको छ एकजनाले।
भनिसक्नु, मलाई पनि भन्नुभएको छ उद्घाटनको लागि पैसा पठाउँछु भनिराख्नु भएको छ। अब अझै आउँछ, अब हामीले रोकेर रोकिन्छ त, मान्छेको इच्छा, मान्छेको हर्ष उमङ्ग हुन्छ नि। अब जस्तै सुन्नुहोस्, अस्ट्रेलियादेखि पनि मलाई पठायो होइन, यो युएसएदेखि पनि पठायो, हङकङदेखि, युकेदेखि, सबै ठाउँदेखि पठाउनु भयो, यो इभन यहाँ नेपालदेखि नै पनि पठाउनु भएको छ।
अब हाम्रो धरान 15 को म्याक्स भनेपछि सबैले चिन्नुहुन्छ, म्याक्सले धरी यहाँ पठाउनु भएको छ।
हजुर, हो।
म आउनु सकिनँ, मेरो 2 दिनको हाजिरा यति हुन्छ, यो चाहिँ लगेर दिनु है भन्नुभएको छ।
किन यो मैले भन्नु खोजेको त्यसरी उनीहरूले अर्को पक्षले चाहिँ बदनाम गरिरहँदा होइन, टिप्पणी आलोचना गरिरहँदा, विरोध गरिरहँदा पनि किन यो लहर सहयोग गर्ने?
अब त्यही त म त्यहाँ आउँदै थिएँ। जबकि मान्छेले नि राम्रो कामको लागि काहीँ सहयोग, आर्थिक सहयोग मागिन्छ भनेदेखि हुँदो रहेछ, तर विरोधीहरू चाहिँ जलेर, जस्तै एउटा चाहिँ कसैले अरूले नगरोस् भन्ने एक किसिमको सोच हुन्छ नि, त्यो मान्छेहरूले चाहिँ विरोध गर्छ। जति विरोध गर्छ नि उति धेरै सहयोग आउँछ। मान्छेको एउटा अर्को चाहिँ हुन्छ नि, म गरेर देखाउँछु भन्ने हुन्छ नि। अब हेर्नुहोस्, यहाँ यत्रो यो त्यतिकै हो, यो लगभग थुप्रै करोडकै होला बजेट, होइन करोड नै पुग्ला, पुग अपुग होला, म त यति नै भन्नु त सक्दिनँ।
हो।
तर उहाँहरूलाई केही उ छैन, हर्क साम्पाङ अभियानले एक पैसा खाँदैन भन्ने उहाँहरूलाई विश्वास छ है। तर विरोधीहरूले विरोध गर्ने गरेको भरमा हो भने त बन्द हुनुपर्ने नि।
हो।
भो बाबु विरोध नगर, कसैले विरोध नगर, सक्छौ भने बरु जान्दछौ भने तिमीहरूको गाउँमा पनि विकासै विकासले भरिपूर्ण छ भने ओके, होइन भनेदेखि आऊ हातेमालो गरौँ, सहकार्य गरौँ, हामीलाई बरु एउटा कुनै जिम्मा देऊ, हर्क साम्पाङ अभियानलाई कुनै एउटा जिम्मा देऊ, हामी गर्छौँ, हामी गरेर देखाउँछौँ। विरोध नगर। एउटा कुरो श्रमदानको विरोध गर्नु भनेको नि सबैभन्दा ठुलो अपराध हो। होला विरोध गर्नु, त्यसमा जेल नेल नहोला, सजाय नहोला, तर त्यो जतिको अपराध केही पनि होइन। एक पुस्ता हामीले दिनु सक्नुपर्छ कि देशको लागि। एक पुस्ता, एक पुस्ता भनेको 30 वर्ष, 30 वर्ष दुःख गर्नु सकियो भनेदेखि हाम्रो आउने भावी सन्ततिहरूले केही सुखभोग गर्न पाउँछ कि। जस्तै कोरियालाई हेर्नुहोस्, उनीहरूले 30 वर्षै गरेको रहेछ नि। चाइनालाई हेर्नुहोस्, हिजो चाइनामा भोकमरीले के अरे झुसले किराहरू खान्छ भनेर हामीले सुन्थ्यौँ कि, तर अहिले चाइनाले त्यो ग्रेटिङ गरेको रुद्रामाथि सुत्छ के चाइनाको जनताहरू, ग्रेटिङ गरेको रुद्रा बुद्ध चित्तहरूमाथि सुत्छ के उनीहरू बस्छ। अहिले कसरी चाइना धनी भयो भन्दाखेरि चाइनाले पनि एक पुस्ता श्रमदान गरेको हो, यो देशलाई योगदान दिएकै हो है। र सक्छौ भने बाबु आऊ हातेमालो गरौँ, देशको विकास गरौँ, होइन? न तिम्रो व्यक्तिको लागि न मेरो व्यक्तिको लागि, यो हामी सबैको लागि हो। तर विरोध नगर। विरोध गरेको परिणाम देख्यौ नि, प्रत्येक दिन च्याङ्रा खाँदौ न भेडा खाँदौ भने पैसा बरु फिर्ता देऊ भनेर हामीलाई जबरजस्ती डायलग साहित्य के अरे डायलगको साथमा पैसा पठाइदिइराखेको छ है।
पठाइरहेछन्।
खान्छौँ नि अब यो प्रोजेक्टको पैसा हामीले खाएको छैन, जसले जसले पठाइदिनुहुन्छ त्यही मात्र खान्छौँ। के तपाईँहरू मिडियाहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि यो प्रत्यक्ष थाहा छ है, नढाँट्नु, सत्य कुरो बोल्नु सक्नुपर्छ। अब एउटा नि चुनावभन्दा अगाडिको एउटा कुरा गरौँ।
हजुर।
चुनावभन्दा अगाडि खोइ कसले पो नि, हे दार्चुला झुक्की झुक्की माया तमलाई, दार्चुला अभि दूर नै भनेर भन्थ्यो। हामी आएर यत्रो पुल बनाइसक्यौँ, उनीहरू आयो कि होइन होला।
झिक्कै झिक्कै माया तमलाई होइन,
झिक्कै झिक्कै माया तिमीलाई कि कसो भन्थ्यो,
सुदूर अब छैन, दूर नै।
सुदूर अभि दूर नै भनेर भन्थ्यो। अब हामीले चुनाव पछाडिको यो परिणाम है, अब झोलुङ्गे पुल बनिसक्यो है, अब उनीहरू आयो कि होइन होला, र यो विकास बजेट कति लगायो होला होइन, त्यो अब हेर्नु बाँकी छ, समयले के अरे दर्शाउँछ।
दार्चुला अनि दुमलिङ कस्तो रहेछ दाइ?
यो धेरै फरक भाइ। हामी भनेको त धरानको मान्छे, मधेस हो नि त, धरान एउटा खोज भनौँ न, मधेसको मान्छे आएर यहाँ काम गर्दाखेरि सायद तपाईँहरू मिडिया कर्मीहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि बिरामी हुनु नै भयो होला। यहाँको हावापानी र उहाँको हावापानी कहाँ मिल्छ हो, धेरै फरक पर्छ।
धेरै धेरै फरक। तर यहाँ स्वच्छ रहेछ क्या दाइ।
तर होइन, यो स्वच्छता छ, तर हामीलाई तातो हावामा बस्ने, तातो ठाउँमा बस्ने मान्छेहरूलाई यो स्वच्छताले त्यति चाँडो सुट गरिहाल्दैन कि, त्यो हो कि समय लाग्छ।
हो। समय लाग्ने यहाँ एडजस्ट हुन।
अब म अहिले पनि तातो पानी टुम्लेट बोकी हिँड्दिनँ, यत्रो थर्मस बोकिहिँड्छु म। यो बालुवा निकाल्नुले गर्दा म हिजो र आज मात्र अलिक ऊ भइराख फ्रेस भइराखेको छु है। न जहिले बिरामी जहिले बिरामी, चिसो पानीमा खेल, यत्रो यत्रो ढुङ्गा पल्टा है, ह्यामर हान झ्याम्पल हान, बालुवा त्यतिकै निक्लिएको छ यहाँ। अम्बो उसले त्यसैले आँट्नु पनि सक्दैन, साँच्ची हो।
र अब जाने बेला भयो दाइ होइन, अब 16 गते त उद्घाटनै छ, अब लगभग 7 दिन जति बाँकी छ।
हजुर, उद्घाटन। हजुर,
अब जाँदाखेरि यहाँका सम्झनाहरू त पक्कै पनि बोकेरै जाने होला होइन, भविष्यमा फेरि आउने कि नआउने के छ,
यस्तो छ हाम्रो
दुमलिङको यादहरू रहिरहला होइन?
यादहरू त जहिले पनि कहीँ पनि बनिन्छ नि क्या, तर कतिपय यादहरू जिन्दगीभरि रहन्छ, पछि भावी सन्ततिसम्म रहन्छ। त्यो भनेको नि यो झोलुङ्गे पुल हो क्या। तर कतिपय यादहरू मेटाएर जानुपर्छ, भुलेर जानुपर्छ। तर यो याद, यो सम्झना, यो पल, यो क्षण भनेको चाहिँ यो इतिहासमा नाम लेखेको हो क्या हामीले। म त यो ज्याकेट यस्तो छ नि, यो मेरो नामको चाहिँ परेन, स्पोन्सर परेछ।
हजुर।
यो नि एउटा कहिले नमकिने स्प्रे हुन्छ नि है, त्यो लगाएर एउटा बक्सामा टक्क, अनि गम्बुट छ मेरो अर्को है, त्यो हङकङदेखि लिएको गम्बुट फाट्यो, त्यो पानी लिक भएर तलै राखेको छु, त्यो लगेर नि त्यो स्प्रे लगाएर चट्ट राख्ने हो क्या।
हजुर। यहाँको सम्झना, यहाँको
यहाँको दार्चुलाको छ। अनि बाहिर चाहिँ दार्चुला मात्रै लेखिदिने होइन, भित्र त्यो सिसा राम्रो हुन्छ कि काठको राम्रो हुन्छ, त्यो चाहिँ अब मेटल राम्रो हुन्छ के हुन्छ होइन, त्यो चाहिँ म बनाएर घरमा राख्ने हो क्या,
हजुर। यहाँको सम्झनालाई पछिसम्म चाहिँ बचाइराख्ने।
बचाइराख्ने।
ओहो।
त्यो जस्तै अब मैले देखेको चाहिँ त्यो एडमन्ड हिलारी हरूको त्यो सगरमाथा तेन्जिङ नोर्गेहरूको त्यो हिमाल चढ्दाको इक्विपमेन्टहरू त्योहरू उनीहरूको होइन दार्जिलिङमा राखिएको छ नि, अहिले पनि जस्ताको तस्तै छ नि त।
तेन्जिङ नोर्गे।
त्यो चाहिँ कहिले त्यो नहुने स्प्रे हुँदो रहेछ क्या, नकुहिने।
कहिले नकुहिने अथवा
हो, त्यो चाहिँ म टक्क बनाएर राख्ने क्या।
ओहो। ल एकदमै दाजु। र फाइनली अब के भन्न चाहनुहुन्छ दाताहरूलाई, हर्क साम्पाङज्यूलाई अनि श्रमदान तपाईँसँगै श्रमदाताहरूलाई?
हाम्रो सबैभन्दा आँखा देख्नुहुने के काम देख्नुहुने हाम्रो श्रद्धेय हाम्रो माननीयज्यूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँले इतिहासमा नाम लेख्ने एउटा मौका दिनुभयो कि है।
हजुर।
अनि तपाईँ दाताहरू नभएको भएदेखि यो सम्भव थिएन,
हजुर।
साँच्ची हेर्नुहोस्। मैले जति नै बल गरेर पनि के गरेर पनि मेरो बलले भ्याउँदा म काम गर्छु, तर दाताहरूले दिनुभएको आर्थिक सहयोग नभएको भएदेखि यो झोलुङ्गे पुल बनिन्थ्यो है, कहिले कुनै हालतमा बनिँदैन थियो कि। उहाँहरूले आँखा चिम्लेर विश्वास गर्नुभएको छ। यो यहीँ छ कि विरोधीहरूले चाहिँ स्ट्याटस लेखेको भरमा, घरमा बसेर मोबाइल कोट्याएको भरमा विरोध गर्छ, तर सबैभन्दा ठुलो भगवान चाहिँ आर्थिक दाताहरू र श्रमदाताहरूलाई त अब सबैसित यति ठुलो मौका पाइयो है। सोलुको साथीहरूसँग सायद मेरो भेट हुँदैन थियो होला है, अब ताप्लेजुङ पाँच थरको इलामको साथीहरूसँग मेरो भेट हुँदैन थियो होला कि, तर यो अभियानले गर्दाखेरि भेट गराए, सँगै बसेर एउटै थालमा खाइयो, एउटै भाँडामा पाकेको एउटै थालमा पनि खान्छौँ होइन, के अरे अब जे रेला ठट्टा गर्दै साथी साथी होइन।
हो।
अब श्रमदाताको हाम्रो जुठो हुँदैन, फेरि जुठो सबै चल्छ, हामी श्रमदाता हो र एउटै ओछ्यानमा लुटुपुटु गर्दै पनि सुत्छौँ होइन। र उहाँहरूसँग भेट्दाखेरि यति खुसी लाग्यो, यति गौरव लाग्छ र सकियो काम। अब धेरै भावुक पनि भइयो है, मान्छे हो होइन,
हो, त्यही त। हो, एकदमै दाइ भावुक हुनुभएको छ तपाईँ।
मान्छे हो, भावुक भइन्छ काम गर्दै जाँदाखेरि। यो यति पुल बनाउनुलाई थोरै सङ्घर्ष गरिएको छ। हाम्रो प्रसादजी हेर्नुहोस् होइन, साँच्ची होला उस्तै त्यस्तै मान्छे भने भाग थियो, र प्रसादजी नभएको थियो भनेदेखि यहाँ श्रमदाताहरू पनि टिक्दैन पनि थियो होला क्या।
हो।
यो कारणहरू धेरै छ होइन, र उहाँले यति धेरै मेहनत गर्नुभएको छ।
हजुर।
अब नवीनलाई हेरौँ होइन, र यस्तो छ यो, यसले गर्दाखेरि दुई शब्द सहिदिउँ है, केही पनि हुँदैन र सबै मिलेर गरियो, सफल भइयो, हामीले जित्यौँ।
हाम्रो जित भयो, युद्ध जित्यो।
युद्ध जित्यो होइन? हो।
मिडिया साथीहरूलाई पनि तपाईँहरूको पनि ठुलो योगदान छ। तपाईँहरू नभएदेखि यो पुल बनिँदैन थियो है। हिजो नै कति 90,000 ल्याउनु हस्तान्तरण गर्नु त्यो पनि आउँदैन थियो।
हजुर दाइ, पक्कै पनि हो दाइ, एकदम एकदम।
हो कि होइन लु भन्नुहोस् त। तपाईँहरूको ठुलो योगदान छ। र त मिडियाकर्मीहरूलाई पनि भाइहरूलाई पनि कहिल्यै भुल्नु हुँदैन, सबैको बराबरी हात छ, कोही घटी कोही कमी छैन।
हजुर,
लिडरसिप भनेको लिडरसिपले गरेको नेतृत्व हो होइन। उहाँहरूको लिडरलाई चाहिँ सराहनीय, एकदम सराहनीय छ है।
हस्,
सल्युट गर्ने अवस्था।
सल्युट गर्ने एकदम छड्के सल्युट हान्ने खालको छ।
एकदम एकदम छड्के सलाम, गोर्खे सलाम होइन दाइ?
गोर्खे सलाम। र श्रमदाता हामी सबैलाई र आर्थिक दाता हामीलाई सपोर्ट सहयोग गर्नुहुने, केही नगरे पनि सपोर्ट गर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु है।
ल दाजु, हजुर धन्यवाद। हस्, धेरै धेरै धन्यवाद दाजु यो मिठो संवादको लागि।
Thank you so much. ल।